नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। हमासको आक्रमणमा बेपत्ता भएका विपिन जोशीको परिवारसँग प्रधानमन्त्रीको भेट। भेटमा विपिनको सकुशल रिहाईका लागि कूटनीतिक पहल जारी राखेको आश्वासन। एनसेल प्रकरणमा राजनीतिक नेतृत्वको ठूलो साँठगाँठ रहेको कांग्रेस सांसद थापाको आरोप। साँठगाँठ नभइकन एनसेल प्रकरण हुन नसक्ने दावी। आफ्नो पार्टी बाहेक कसैले देश बनाउन नसक्ने एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकार विरोध गर्ने काममा मात्रै लागेको ओलीको जिकिर। गाजा युद्धबारे अमेरिकाद्वारा इजरायलको आलोचना। सुरक्षित क्षेत्रका बारेमा आम नागरिकलाई प्रष्ट रूपमा सूचित गर्नुपर्ने उल्लेख। र कर्णाली प्रदेश सरकारद्वारा रंगशालाको काम सुरु। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने गरी कार्य सुरु गरिएको उल्लेख। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा हमासले गरेको आक्रमणपछि बेपत्ता भएका विपिन जोशीको परिवारसँग भेट गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले आज बिहान कैलालीको धनगढी विमानस्थलमा जोशी परिवारलाई भेट गर्नुभएको हो। भेटमा विपिनका अभिभावकले विपिनको उद्धारको पहलबारे सोधेका थिए। साथै छिटो उद्धार गरिदिन आग्रह पनि गरेका थिए। प्रचण्डले विपिनको सकुशल रिहाईका लागि अधिकतम कूटनीतिक पहल जारी राखेको बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्ड सुदूरपश्चिम महोत्सव उद्घाटन कार्यक्रममा सहभागी हुन आज बिहान कैलाली पुग्नु भएको थियो। सोही क्रममा उहाँले जोशी परिवारसँग भेटघाट गर्नुभएको हो। सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउने कुरामा प्राथमिकताका साथ लाग्नुपर्ने बताउनु भएको छ। 15औं मानव अधिकार राष्ट्रिय महाभेला उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि प्राथमिकताका साथ लागेको बताउनु भएको हो। आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परेका समुदायलाई अगाडि लैजानको लागि निकै चुनौती र अप्ठ्याराहरू अहिले पनि देखा परिरहेको उहाँले टिप्पणी गर्नुभयो। राजनीतिक अधिकार घोषणा गरेर दिने कुरा सहज भए पनि सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा अगाडि लैजान निकै समय लगानी गर्नुपर्ने आवश्यकता देखिएको उहाँको भनाइ छ।
मानव अधिकार स्थापना भएको अन्तर्राष्ट्रिय रूपबाट यसलाई मान्यता प्राप्त गरेर आएको पनि 75 वर्ष बितेको दिन आजभन्दा 14 वर्ष अगाडिदेखि नै अघि व्यक्त भएका पृष्ठभूमिको साथमा सबै खालका अधिकार कर्मीहरू, खास गरी मानव अधिकार कर्मीहरूले एकै ठाउँ उपस्थित भएर महाभेलाको रूपबाट आयोजना गर्ने यो 15औं महाभेला समिति र यसको आयोजित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मानव अधिकारी कर्मीहरू, नेपाल राजनीतिक रूपबाट धेरै पछाडि परेको मुलुक, तथापि युएनको स्थापना सँगसँगै युएन लगायत विभिन्न मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूको घोषणापत्रको पक्ष रहेको नेपाल लामो समयदेखि मानव अधिकारको बारेमा यसले कामहरू गर्दै आएको छ। हिजोको निरङ्कुश शासन प्रणालीभित्र पनि मानव अधिकार प्राप्तिका लागि मानव अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सङ्घर्ष गरेकै कारणले मानव अधिकारको क्षेत्रमा हामीले एउटा उपलब्धि हासिल गरेको इतिहास हामीले यस बेलामा सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। यसरी इतिहासको स्मरण गरिरहँदाखेरि हामीले अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई अपनाएर अब अगाडि बढिरहँदाखेरि मानव अधिकारका क्षेत्रमा अझै पनि थुप्रै समस्याहरू रहिरहेका छन्। खास गरी आर्थिक, सामाजिक र राजनीतिक रूपबाट पछाडि परेका समुदायहरूलाई अगाडि लानको लागि निकै चुनौती र अप्ठ्याराहरू अहिले पनि देखा परेका छन्। त्यसमा पनि राजनीतिक अधिकार घोषणा गर्ने र त्यसलाई दिने कुराहरू सहज भए पनि सामाजिक, आर्थिक र सांस्कृतिक स्तरलाई उन्नत गर्नको लागि निकै समय र लगानीहरू गर्नुपर्ने जरुरी रहेको छ।
उहाँले बालबालिका, महिला र सीमान्तकृत समुदायलाई अझै पनि मानवाधिकार प्राप्त गर्न न्यूनतम मानवाधिकारसँग सम्बन्धित मौलिक हकहरू प्राप्त गराउने कुरामा चुनौती देखिएकाले यसमा राज्यले ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद गगन थापाले एनसेल प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ रहेको आरोप लगाउनु भएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उहाँले एनसेलको सन्दर्भमा अहिले आएका कुरा रातारात नभएको भन्दै राजनीतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ नभइकन सो प्रकरण हुन नसक्ने दावी गर्नुभएको छ। उहाँले एनसेल प्रकरणको छानबिन गर्न सरकारले बनाएको समितिमाथि राज्य व्यवस्था समितिले नजिकबाट नियाल्नु पर्ने बताउनु भएको छ।
तर हाम्रो समितिमा यो विषय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ पर्छ भन्ने कुरा छ र यसको आधार छ। आधार के हो भने यो अघि भनेको जस्तै प्राइमा फेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारवाहीको कुरामा जानुपर्छ। किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने त नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरा अब हेर्ने कसले हेर्छ त? यो समितिले हेर्नुपर्छ। सामान्यतया कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ। कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्छ। मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन। सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गर्यो कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब यो त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो, यसलाई हामीले हेर्नुपर्नेछ। र यो विषयमा म मान्य सभापतिलाई अनुरोध गर्न चाहन्छु, नेपालको सन्दर्भमा यो काण्डहरू भए, काण्डहरू भइरहेका छन्, काण्डहरू हुन्छन्, तर हाम्रो डेमोक्रेसी यति बलियो छ, हाम्रो आएको जनप्रतिनिधित्व संस्था यति बलियो छ कि यी काण्डहरू चाहिँ हाम्रो मिडिया पनि बलियो छ, यसलाई सार्वजनिक गर्छ, हाम्रो पार्लियामेन्ट बलियो छ, यसलाई प्रश्न गर्छ, हाम्रो पार्लियामेन्ट्री कमिटीहरू बलिया छन् जसले चाहिँ यदि कसैको मिलोमतोमा साँठगाँठमा जतिसुकै प्रभावशाली भए पनि यसलाई चाहिँ ढाकछोप गर्न खोज्छन् भने ती ढाक त्यसरी गर्न खोजेका ती प्रयत्नहरूलाई पनि तोड्न सक्ने सामर्थ्य राख्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो कामबाट यसलाई स्थापित गर्नुपर्नेछ। त्यसैले यो सन्दर्भमा चाहिँ हाम्रो समिति भिजिलान्ट भएर यसमा काम गर्नुपर्छ भन्ने।
उहाँले सरकारले बनाएको समितिले चोख्याउने वा कारबाही नगर्ने हुँदा समितिले सही ढंगबाट नियाल्नु पर्ने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक कसैले देश बनाउन नसक्ने बताउनु भएको छ। आज पोखरामा आयोजित महाकाली मेची अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेकपा एमालेको विरोध गर्ने काममा मात्रै लागेको बताउनुभयो। उहाँले गठबन्धन सरकार विकास निर्माण र जनताको पक्षमा नरहेको समेत दावी गर्नुभएको छ। राष्ट्रियताका सन्दर्भमा वर्तमान गठबन्धनले शिर निहुराउने गरेको पनि अध्यक्ष ओलीको आरोप छ। समृद्ध नेपाल सुखी नेपाली बनाउन र एमालेको एकल बहुमत र देशको अहिलेको दयनीय अवस्थालाई रोकेर अघि फर्काउन पनि मिसन 84 सुरु गरिएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले एमाले अहिलेका समस्या समाधानका लागि जनताको आवाज सुन्न यात्रामा निस्किएको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले लैङ्गिक हिंसा विरुद्ध विभिन्न प्रकारका कानूनहरू बनेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिने अभियानको अवसरमा मानसिक स्वास्थ्य र महिला हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले यसलाई कार्यान्वयन गर्न विभिन्न प्रकारका कानूनहरू बनेको बताउनु भएको हो। यति हुँदा पनि हाम्रो देशमा महिलामाथि हुने दुर्व्यवहार र लैङ्गिक हिंसा हट्न नसकेको बताउनु भएको छ।
आज हामी महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवस तथा लैङ्गिक हिंसा विरुद्धको अभियानलाई सफल पार्न यहाँ उपस्थित भएका छौँ। नेपालको संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको मात्र होइन, यसलाई कार्यान्वयन गर्न विभिन्न प्रकारका कानुनहरू पनि बनेका छन्। तथापि अझै पनि हाम्रो देशमा महिलामाथि हुने दुर्व्यवहार र लैङ्गिक हिंसा हट्न सकेको छैन।
कानुनले वञ्चित गरेको बोक्सी, छाउपडी प्रथा, दाइजो, घरेलु महिला हिंसा जस्ता अमानवीय दुर्व्यवहारहरू अझै पनि समाजमा कायम हुनु अहिलेको आधुनिक र सभ्यका लागि लज्जाको विषय हो। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले एनसेलका सम्बन्धमा जानकारी लिन प्रधानमन्त्रीलाई आजै पत्र पठाउने निर्णय गरेको छ। आज बसेको समिति बैठकले उक्त निर्णय गरेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। एनसेलका सम्बन्धमा के कस्तो भएको हो र अहिलेको अवस्था के हो भन्ने बारे पनि प्रधानमन्त्रीलाई आजै पत्र पठाउने निर्णय भएको उहाँले बताउनु भएको छ। एनसेलको बारेमा सबै जवाफ आउने हिसाबमा सबैको सल्लाहमा प्रधानमन्त्रीलाई पत्र पठाउने निर्णय भएको खतिवड़ाको भनाइ छ। यस्तै उहाँले मंसिर 27 गते प्रधान सेनापतिलाई समितिमा बोलाएर फास्ट ट्र्याक सडक बारे छलफल गर्ने पनि जानकारी दिनुभयो।
हामी कुनै पनि विषय नराखिकन यसै गरी कुन कुन इस्युहरूमा हामी छलफल गर्ने त्यसमा केन्द्रित भएर अब आगामी दिनमा राख्छौँ। यही बिचमा पनि हामी भूकम्प जाजरकोट र रुकुममा गइसकेपछि राज्य व्यवस्था समितिबाट केही एभाइलेबल भएका साथीहरू हामी त्यहाँ गएर त्यहाँको रिपोर्ट ल्याएर सरकारलाई दिएका छौँ। आज पनि चिसोको कारणले त्यहाँ धेरै मान्छेहरू जाडोका कारणले दर्दनाक अवस्थामा बस्ने अवस्था सिर्जना भएको छ। सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, त्यहाँका ती कुराहरूलाई तुरन्त निराकरण गर्न हामीले आग्रह गरेका छौँ र त्यतातिर पनि हाम्रो ध्यान गएको छ रिपोर्ट कार्यान्वयन गर्न। साथसाथै अहिले चर्चामा आएको विषयका सन्दर्भमा हामीले रक्षा मन्त्रालयसँग समन्वय गरेर हामी यही 27 गते बुधबार प्रधान सेनापतिसहित उपस्थित गराएर हामीले टाइम लिएर बिहानलाई सबै मान्य सदस्यहरूलाई मैले भने द्रुत यो फास्ट ट्र्याक असाध्यै स्लो हो भनेर उहाँले आएर ब्रिफ गर्ने कार्यक्रम छ र त्यसै दिन कति गतिमा भयो, कति रकम खर्च भयो, कति हुँदैछ, कुन गतिमा पुग्यो, कहाँ जाने हो, त्यो बारेमा प्रधान सेनापतिले राज्य व्यवस्था समितिलाई अवगत गराउने कार्यक्रम भएको जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छु। र राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने छलफल तपाईँहरू मार्फतै गरेर त्यसलाई अगाडि बढाउन अनुरोध गरेर र यो चाहिँ अब हामी निरन्तर बैठक राख्छौँ र भने हामी अब मान्य सदस्यहरू सबैको मेरो एउटा पर्छ अर्काको अर्को पर्छ भनेर हामी मिटिङै गर्न सक्दैनौँ।
एनसेलको सन्दर्भमा सरकारले गठन गरेको आयोगलाई निरन्तर रूपमा हेरेर कर र राजस्व छल्नेहरूलाई कसरी नेपालको पक्षमा ल्याउने भनेर प्रधानमन्त्रीसँग समन्वयन गरेर छलफल गर्ने प्रतिबद्धता रहेको उहाँले बताउनुभयो। चिसोका कारण भूकम्प पीडितले धेरै समस्या भोग्नु परेको भन्दै समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएको पनि उहाँको भनाइ छ। पछिल्लो समय नेपालमा अवैध रूपमा सुन भित्रिने क्रम बढिरहेको छ। प्रहरीले हप्ता पछि नै विमानस्थलबाट सुन सहित मानिस पक्राउ गर्दै आएको छ। तर यसरी अवैध रूपमा किलोका किलो सुन भित्रिँदा पनि सरकार भने मौन छ। एक रिपोर्ट।
गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। कार्यालयको टोलीले गैराती फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका गोर्खाका मिनबहादुर घले र अर्का एकजनालाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा खटिएको विमानस्थल भन्सार कार्यालय र प्रहरीको टोलीले घलेलाई छातीको दायाँ बायाँ कपडामा बेरेर लुकाई छिपाई ल्याएको 7 थान बिस्कुट आकारको 14 किलो सुनसहित पक्राउ गरेको हो। घले गैराती 11:56 बजे फ्लाइ दुबईको FZ 573 विमानबाट काठमाडौँ अवतरण गरेका थिए। विशेष सूचनाका आधारमा भन्सारको टोलीले उनलाई अवतरण गर्ने बित्तिकै पक्राउ गरेको विमानस्थल स्रोतले बताएको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले 2 दिन अघि मात्र तस्करीको सुन राखेको आशंकामा न्युरोड सुन पसलमा छापा मारेर झण्डै 8 किलो अवैध सुन बरामद गरेको थियो।
यसअघि 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै जाँच पास भएर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसअघि विद्युतीय सिगरेट भेपमा लुकाएर समेत 9 किलो सुन तस्करी भएको थियो। यी तस्करी प्रकरणहरूबारे छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति पनि बनाएको छ। समितिले यसअघि सुन प्रकरणमा मुछिएकाहरूलाई कारागारबाट झिकाएर बयान लिइरहेको छ। नागढुङ्गाबाट 2 किलो सुनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको गाडीबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नागढुङ्गामा उक्त सुनसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 3 जना रसुवाको गोसाईकुण्ड गाउँपालिका घर भएका 28 वर्षीय ग्यालसिङ तामाङ, 26 वर्षीय बिरु तामाङ र 21 वर्षीय सुनिल भुजेल रहेको प्रहरीले जनाएको छ। बिहिबार राति उनीहरूले रसुवा गढी नाकाबाट सुन ल्याएको खुलेको छ। विशेष सूचनाका आधारमा खटिएको टोलीले सुन बरामद गरेर 3 जनालाई नियन्त्रणमा लिएको छ। त्यस्तै त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विमानस्थलमा गैराती बरामद भएको 14 किलो सुनबारे छानबिन गर्न समिति बनाएको छ। बारम्बार नेपालमा अवैध रूपमा सुन भित्रने क्रम जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै जाँचपास भएर भन्सार छलेर ल्याइएको सुन बरामद भएपछि पनि सुन भित्रने क्रम रोकिएको छैन। सरकारले सुन तस्करी प्रकरणहरूबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति पनि बनाएको छ। बारम्बार छानबिन समिति गठन हुन्छन्, उपलब्धि भने शून्य छ। किलोका किलो सुन भन्सार छलेर ल्याउँदा त्यो सुन कता जान्छ त्यसको कुनै लेखाजोखा नै छैन। छानबिन समिति बनाएर अनुसन्धान गरिरहँदा पनि अवैध रूपमा सुन भित्रने क्रम नरोकिनुलाई सरकारको मिलेमतो अथवा गैर जिम्मेवारपन भन्दा फरक नपर्ला। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
बैंक तथा वित्तीय संस्थाले दिएको शास्ति विरुद्ध नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष टंक बहादुर धामी संयोजक रहेको 1001 सदस्यीय व्यवसाय तथा व्यवसायी उत्थान संघर्ष समिति गठन गरिएको छ। समितिको संरक्षणमा अब्दुल बाहिद मन्सुरी र संघका महासचिव भीम बहादुर राणा भाट सदस्य सचिव रहेका छन्। समितिको सचिवालय भने 41 सदस्य मात्र रहेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष, सल्लाहकार एवं संरक्षकहरू कन्हैयालाल टण्डन, अच्युत प्रसाद परसाई, सतीश चन्द्र अग्रवाल, सुनिल कुमार शर्मा, कृष्ण प्रसाद श्रेष्ठ, नन्दलाल वैश्य, नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेबाट केन्द्रमा प्रतिनिधित्व गर्ने कृष्ण पाठक, शेषकान्त शर्मा, कुबेर रिजाल, जीवनाथ सापकोटा र शर्मिला खत्री, त्यसैगरी उद्यमी व्यवसायीहरू दुर्गा प्रसाद भण्डारी, मुरलीधर मिश्र, विष्णु खनाल, भोजराज तिमिल्सिना र सलाउद्दिन जसगढलाई सल्लाहकार चयन गरिएको छ। नेपाल सरकारको अव्यवहारिक कर नीति, बैंक तथा वित्तीय संस्थाको मनोमानी तथा खुल्ला सिमानाको असरबाट उद्योगी व्यवसायीले भोग्नु परेका समस्याबारे संघले बिहिबार नेपालगञ्जमा आयोजना गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा संघर्ष समिति गठन गरी आन्दोलनमा जाने निर्णय गरिएको हो। आज दिउँसो सचिवालयको बैठक बसेर संघर्षका कार्यक्रमहरू तय गरिने संयोजक धामीले जानकारी दिनुभएको छ। उहाँले संघर्ष समितिलाई कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उद्योग वाणिज्य संघले पनि समर्थन जनाएर सदस्यमा रहने प्रतिक्रिया दिएको बताउनु भएको छ। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएको छ। बिहिबार भारतको वैदेशिक व्यापार महानिर्देशनालयले एक राजपत्र प्रकाशित गर्दै डिसेम्बर अन्तिमसम्मको प्याज निर्यातको कसिलो व्यवस्था परिमार्जन गर्दै शनिबारबाट लागू हुने गरी प्याज निर्यातमा प्रतिबन्ध लगाएको जनाएको छ। यस्तो निर्णयपछि अब 2081 वैशाखसम्म भारतीय नीतिको असर नेपाली बजारमा पर्नेछ। प्याज निर्यातमा न्यूनतम मूल्य तोकिए लगत्तै नेपालमा प्याजको उपभोक्ता मूल्यमा वृद्धि भएको थियो। यसअघि अक्टोबर 8मा वैदेशिक व्यापार नीतिमा संशोधन गर्दै भारतले प्याजको निर्यातमा न्यूनतम निर्यात मूल्य प्रति मेट्रिक टन $800 तोकेको थियो। भारतीय बजारमा प्याजको मूल्यमा उल्लेखनीय वृद्धि भएको भन्दै स्थानीय बजारमा मूल्य वृद्धि रोक्न भारतले यस्तो निर्णय गरेको थियो।
गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित नभएको भन्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। रूपन्देहीमा रहेका 32वटा संघ संस्था आबद्ध सिद्धार्थ सञ्जाल रूपन्देहीले पूर्व घोषित कार्यक्रम अनुसार आज भैरवामा सडकमा उत्रिएर आन्दोलन थालेको हो। भैरवाको देवकोटा चोकबाट सुरु भएको विरोध प्रदर्शन बैंक रोड, मिलन चोक, नारायण पथ हुँदै बुद्ध चोकमा पुगेर टुङ्गिएको थियो। आन्दोलनमा उत्रिएका उद्योगी व्यवसायीले विमानस्थलमा अध्यागमन, भन्सार, क्वारेन्टिन, हुलाक श्रम, स्वास्थ्य परीक्षण लगायत विमानस्थलसँग सम्बन्धित सरकारी कार्यालय स्थापना गर्न माग गर्दै नाराबाजी गरेका छन्। सरकारले आफ्ना माग पूरा नगर्दासम्म आन्दोलन जारी रहने सञ्जालका अध्यक्ष अनिल कुमार ग्यावलीले बताउनुभयो। यसअघि सञ्जालले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सरकारवाला निकायलाई ज्ञापन पत्र बुझाएर अन्तर्राष्ट्रिय उडान नियमित गर्न माग गरेको थियो। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 रातो माटेमा बसको ठक्करबाट एक महिलाको ज्यान गएको छ। एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार ना 4 ख 9520 नम्बरको बसले ना 53 प 8527 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 12 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 12 बस्ने 32 वर्षीय निशा कुमारीको ज्यान गएको हो। उहाँ मोटरसाइकलमा सवार हुनुहुन्थ्यो। मोटरसाइकलका चालक निशाका श्रीमान 43 वर्षीय रोशन बहादुर राय घाइते हुनुभएको मकवानपुरका निमित्त प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक प्रकाश शाहले जानकारी दिनुभयो। घाइते रायको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। उहाँको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। इलामको माथिल्लो क्षेत्र सन्दकपुर आसपासमा हिमपात भएको छ। भारतसँग सीमा जोडिएको सन्दकपुर गाउँपालिकाको जौबारी, कालपोखरी लगायतका क्षेत्रमा हिमपात भएको स्थानीय लाक्पा शेर्पाले जानकारी दिनुभयो। हिउँ परेर चिसो बढेसँगै यस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि हिउँ पर्न सुरु भएको हो। वृद्ध वृद्धा तथा बालबालिकाहरूलाई समस्या भए पनि युवाहरू हिउँमा रमाउने गरेका छन्। हिउँ परेपछि जिल्लाका अन्य क्षेत्रबाट समेत हिउँ खेल्न पर्यटकहरू जान थालेका छन्। गएको वर्ष बाक्लो हिउँ नपरेको तर यस वर्षको सुरुदेखि नै हिउँ पर्न थालेको स्थानीयले बताएका छन्। सिराहा प्रहरीले ठूलो परिमाणमा प्रतिबन्धित लागू पदार्थ ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीले लहानको माखन भोग होटेलबाट सिराहाकै बडियारपट्टि गाउँपालिका 1 बडहरीका 46 वर्षीय गिरीश प्रसाद यादवलाई 49 ग्राम 900 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ। विशेष सूचनाको आधारमा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनुषा र प्रहरी चौकी लाहानबाट खटिएको संयुक्त प्रहरी टोलीले होटेलमा बसिरहेको अवस्थामा यादवमाथि शंका लागि चेक जाँच गर्ने क्रममा उनले लगाएको ज्याकेटको खल्टीबाट प्लास्टिकमा पोको पारी राखिएको प्लास्टिक सहित 51 ग्राम 900 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ। प्रहरीले उनले प्रयोग गरेको स 7 प 597 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिई आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनाएको छ। आज चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दर र बैंक दर दुवै घटाएको हो। बैंक दरलाई 7.5%बाट घटाएर 7% र नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5% कायम गरिएको छ। यस्तै निक्षेप संकलन बोल कबोल दरलाई 4.5%बाट घटाएर 3 कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। यस्तै राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत जाजरकोट लगायतका जिल्लाका भूकम्प प्रभावित परिवारलाई 25 लाख रुपैयाँसम्मको आवासीय घर कर्जा उपलब्ध गराउने आर्थिक प्याकेज ल्याएको छ। क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2079-80 र 81 को मुनाफाबाट सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गर्नुपर्ने रकमको 40% सम्म योगदान गर्न सक्ने व्यवस्था मिलाइने समेत जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गाजा युद्धबारे इजरायलको आलोचना गरेको छ। आम नागरिकको सुरक्षाका सम्बन्धमा इजरायलले जनाएको प्रतिबद्धता पालना नभएको भन्दै अमेरिकाले आलोचना गरेको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वासिङटनमा पत्रकार सम्मेलनका क्रममा सुरक्षित क्षेत्रका बारेमा आम नागरिकलाई प्रष्ट रूपमा सूचित गर्नुपर्ने बताउनु भएको छ। उहाँले गाजामा रहेका सर्वसाधारणलाई खाद्यान्न, औषधि जस्ता आवश्यक वस्तुको आपूर्ति निर्बाध हुनुपर्नेमा पनि जोड दिनुभएको छ। यसैबीच व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग फोन वार्ता गर्दै आम नागरिकको सुरक्षामा जोड दिएको जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासका अनुसार विगत 2 महिना यता भएको इजरायली सैन्य कारबाहीमा 17,000 भन्दा बढी नागरिकको मृत्यु भएको छ। अब खेल समाचार। कर्णाली प्रदेश सरकारले प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको करिब 1 अर्ब 70 करोडमा बनिरहेको निर्माणाधीन कर्णाली प्रदेश रंगशालाको काम धमाधम भइरहेको छ। आगामी वर्ष कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने गरी प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा निर्माण प्रक्रिया अगाडि बढाएको थियो। एक रिपोर्ट।
वीरेन्द्रनगर सुर्खेत स्थित कर्णाली प्रदेश रङ्गशालालाई 2078 साल साउनमा कर्णाली प्रदेश सरकारले प्रदेशको गौरवको आयोजनामा निर्माण गर्ने निर्णय गर्यो। करिब 1 अर्ब 70 करोडमा बनिरहेको निर्माणाधीन कर्णाली प्रदेश रङ्गशालाको काम धमाधम भइरहेको छ। आगामी वर्ष कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने गरी प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा निर्माण प्रक्रिया अगाडि बढाएको थियो। निर्माणको काम MSC GLS joint भेन्चरले गरिरहेको छ। रङ्गशालाको डिजाइन अनुसार संरचना पूर्ण रूपमा भूकम्प प्रतिरोधक बनाइनेछ भने प्याराफिटमा ग्लाभनाइज फलामका राखिने भएका छन्। करिब 1000 दर्शक क्षमता भएको बहुउद्देश्य कभर्ड हल पनि बन्नेछ। खेल सञ्चालन गर्दा आवश्यक पर्ने सबै खालका संरचना सहितको सुविधा सम्पन्न रङ्गशाला निर्माण हुने प्रदेश खेलकुद विकास परिषदले जनाएको छ। रङ्गशालाभित्र फिफाको मापदण्ड अनुसार फुटबल मैदान र स्विमिङ पुल निर्माण गरिनेछ। साथै 8 लेनको सिन्थेटिक एथलेटिक ट्र्याक पनि बनाइने सम्झौतामा उल्लेख छ। VIP प्याराफिट तथा waiting room, referee, changing room, medical room, physiotherapy र मिडिया रुम निर्माण गरिनेछन्। अपाङ्गता मैत्री संरचना, हरियाली ल्यान्डस्केप र अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने गरी रङ्गशालाको डिजाइन गरिएको परिषदले जनाएको छ। टिभी लाइभ ब्रोडकास्ट प्लेटफर्म र रङ्गशालाभित्रै ओलम्पिक टर्च स्ट्यान्ड पनि निर्माण हुनेछन्। त्यस्तै कभर्ड हलको छाना बाहेक अहिले फिनिसिङको कार्य भइरहेको छ। पौडी पोखरी, व्यावसायिक सटर, गेट निर्माण कार्यको लागि सिभिल स्ट्रक्चर कार्य सम्पन्न हुने चरणमा रहेको कर्णाली खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्यालले जानकारी दिए। फुटबल मैदानमा दुबो लगाई स्तर वृद्धि, एथलेटिक ट्र्याकको सबबेस र नाली निर्माण कार्य सम्पन्न भएको छ भने रुख रोप्ने, हरियाली बनाउने कार्य भइरहेको छ। समग्रमा निर्माणाधीन रङ्गशालाको कार्य तोकिएको समयभित्र सम्पन्न गर्ने गरी कार्यतालिका अनुसार नै प्रगति भइरहेको सन्ज्यालको भनाइ छ।
निर्माण कार्य भइरहेको छ, त्यसका लागि लागिरहेका छौँ। जस अन्तर्गत अहिले प्रदेशको गौरवको आयोजना अन्तर्गत यो प्रदेश रङ्गशाला निर्माण कार्य भइरहेको छ। यो रङ्गशालामा करिब 15-16वटा गेम एकैचोटि आयोजना गर्न सक्ने गरी खेलका भेन्यूहरू तयार भएका छन्। त्यसमध्ये यो सबैभन्दा ठुलो 10,000 दर्शक अट्न सक्ने यो एउटा रङ्गशाला बन्दैछ। यसमा करिब 6,000 कुर्सी हाम्रो जडान भइसकेको छ। त्यसमध्ये बाँकी यो एथलेटिक्सको सिन्थेटिक ट्र्याक यो आइएफको स्ट्यान्डर्डको बन्छ, यसको बेस तयार भएको छ। अब यसमा सिन्थेटिक र मार्किङको काम हुन बाँकी छ, हुँदैछ। त्यसपछि फुटबल खेल्न मिल्ने, रग्बी खेल्न मिल्ने यो मैदानको अहिले स्तर उन्नति भइरहेछ, मैदान रेडी नै भइसकेको छ। त्यसपछि यतापट्टि हामी जो छौँ यो भिआइपी प्यारापिट, यसमा 4000 दर्शक मिल्ने गरी यो छानासहितको सुविधा सम्पन्न सम्पूर्ण खेलाडीहरूका लागि चेन्जिङ फेसिलिटीहरू, अरू मिडिया, मेडिकल होइन, फिजियो सबै यो फेसिलिटी भएको एउटा स्ट्यान्डर्ड यो सुविधा सम्पन्न बिल्डिङ बनिसकेको छ। यसको फिनिसिङको काम भइरहेको छ। यसलाई अन्डरग्राउन्ड पार्किङका हिसाबले यहाँ पार्किङ म्यानेजमेन्ट पनि गरेका छौँ। त्यसपछि ह्यान्डबल खेल्न मिल्ने, बास्केटबल खेल्न, भलिबलका लागि, स्विमिङका लागि होइन, यो भेन्यूहरू पनि तयार भएका छन्। यिनीहरू निर्माणाधीन चरणमा छन्, कोही बनिरहेका छन्। र इन्डोर हल ठुलो हामीले तपाईँको अन्तर्राष्ट्रिय स्तरको भलिबल आयोजना गर्न मिल्ने गरी 1500 दर्शकले एकैचोटि अवलोकन गर्न मिल्ने सुविधा सम्पन्न एउटा भलिबलको हामीले इन्डोर हल बनाइरहेका छौँ। अब 10औं राष्ट्रिय खेलको लागि सातै प्रदेश, तिनवटा विभाग, एनआरएन सहित आउने जुन 11वटा टिमहरू आउनुहुन्छ, उहाँहरू सबैलाई हामी आतिथ्यता गर्नका लागि सम्पूर्ण कर्णालीवासी तत्पर छन्, यसका लागि आतुर भएका छन्। सबैले यसका लागि अत्यन्तै महत्त्वका साथ यो आयोजना हुने जुन प्रतियोगिता छ यसलाई गौरवको रूपमा, कर्णाली प्रदेशको गौरवको रूपमा लिएका छन्। त्यो भएर यो चाहिँ हामी समयमै आयोजना गर्छौँ। यसका लागि सबैलाई ढुक्क हुन म आग्रह गर्छु। अब अन्य कुनै त्यस्तो ठुलै तपाईँको देशमा त्यो विपत्ति आइलागेन भने हामी तोकेकै समयमा गर्नलाई हामीले अब केहीले बाधा अडचन देखिँदैन।
भौतिक संरचनाको अभाव हुँदा यहाँको खेलकुद क्षेत्र अपेक्षाकृत रूपमा विकास हुन सकेको छैन। अधिकांश जिल्लामा सामान्य खेल मैदानहरू पनि निर्माण भएका छैनन्, जसले गर्दा खेलाडीहरूलाई दैनिक अभ्यासका साथै जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन गर्दा समेत समस्या हुँदै आएको छ। यो रङ्गशाला पूर्ण रूपमा निर्माण भएपछि उक्त समस्याहरूको समाधान हुने र खेलाडीहरूलाई सहज हुनका साथै खेल क्षेत्रको पनि विकास हुने अपेक्षा गरिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हमासको आक्रमणमा बेपत्ता भएका विपिन जोशीको परिवारसँग प्रधानमन्त्रीको भेट। भेटमा विपिनको सकुशल रिहाईका लागि कूटनीतिक पहल जारी राखेको आश्वासन। एनसेल प्रकरणमा राजनीतिक नेतृत्वको ठूलो साँठगाँठ रहेको कांग्रेस सांसद थापाको आरोप। साँठगाँठ नभइकन एनसेल प्रकरण हुन नसक्ने दावी। आफ्नो पार्टी बाहेक कसैले देश बनाउन नसक्ने एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकार विरोध गर्ने काममा मात्रै लागेको ओलीको जिकिर। गाजा युद्धबारे अमेरिकाद्वारा इजरायलको आलोचना। सुरक्षित क्षेत्रका बारेमा आम नागरिकलाई प्रष्ट रूपमा सूचित गर्नुपर्ने उल्लेख। र कर्णाली प्रदेश सरकारद्वारा रंगशालाको काम सुरु। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्ने गरी कार्य सुरु गरिएको उल्लेख। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।